हजुर,
तपाईँले चाहिँ एउटा इन्टरभ्यूमा होइन,
अलि ठुलो स्वर
आवाज आएन, तपाईँले चाहिँ एउटा इन्टरभ्यूमा दिनुभएको थियो एउटा बयान होइन, त्यसमा चाहिँ दुई चारवटा मिडियालाई मात्र इन्टरभ्यू दिने, अरूलाई चाहिँ बहिष्कार गर्ने भन्ने कुरा लेख्नु भएको थियो होइन।
आएन। फेरि कहाँ कुरा निकाले?
कुन कुन मिडिया चाहिँ यहाँ आज बहिष्कार छन् त्यो चाहिँ जवाफ पाउँ न।
त्यो स्क्रिनसटमा छ, अहिले हेरेर दिउँला। अहिले चाहिँ समस्त लिँदिनँ, अहिले स्क्रिनसटमा सेभ गरेको छु, त्यो चाहिँ हेर्दै अहिले फिल्टर गर्छु है। Thank you.
अर्को जिज्ञासा कसलाई छैन भनेदेखि म यहाँ तपाईँहरूलाई
बधाई छ।
मौका मिलेछ अर्कोचोटि पनि।
सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभएको छ, यो सञ्चारकर्मी मित्रहरू सबैलाई मेरो धेरै धेरै हृदयदेखि नमन छ। तपाईँहरूको सामुन्ने बसेर आज बर्थडे यो मलाई यो आज बर्थडे यो संजोगवश पर्न गयो, यो मनाउन पाउँदाखेरि झन् बढी म चाहिँ आभारी व्यक्त गर्न चाहन्छु। आभार व्यक्त गर्न चाहन्छु म सञ्चार परिवारलाई। आदरणीय मदन दाइ यहाँ हुनुहुन्छ, मेरो अत्यन्त मित्र, मेरो मित्र हरिवंशज्यू यहाँ हुनुहुन्छ, भाइ मेरो किरण केसी, भाउजू परिवार र अब यस यो चलचित्र दाल भात तरकारीका सम्पूर्ण युनिट, नायक नायिका, अर्को क्याप्टेन सुदन केसी, त्यसपछि गायक गायिका Rajesh Payal Rai, Smita Dahal, I have to remember Nishan Bhattarai र अन्जु पन्तलाई पनि सम्झन चाहन्छु। भिजिट भिसाले जुन एउटा रूप लिएको थियो त्यो सम्पूर्ण गीतलाई तपाईँहरूको मिडियाबाट, कोरियोग्राफीबाट, सिनेमाटोग्राफीबाट र सम्पूर्ण नेपाली दर्शक, देश र विदेशमा बस्नुभएको दर्शकले मन पराएर यो गीतले जुन एउटा मार्ग पायो, यात्रामा मार्ग पायो, ठाउँ पायो, त्यसको लागि म हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। चलचित्र क्षेत्र, नेपाली चलचित्र उद्योग जहिले पनि सङ्गीतको केही कडीले उद्योग चाहिँ धेरै माथि आएको छ। नेपाली चलचित्र विशेष त बलिउड पनि छ, हाम्रो चलचित्र पनि छ। गीत सङ्गीत नभइकन खल्लो हुन जान्छ। अघि यात्राको कुरा गर्यो राजेश भाइले, उसलाई पनि त्यसरी नै अगाडि हामी आएका हौँ सँगसँगै नै। र विशेषतः यो दाल भात तरकारीको तिनवटा गीत मलाई एउटै चलचित्रमा अचेल भाग लाग्ने छ, एउटा कसैले अर्को कसैले गर्ने छ। मलाई फेरि तथा सारेन विघ्नेश बद्री, अर्को हाम्रो के अरे जे भो राम्रो भयो, दुईटा चलचित्रमा अत्यन्त सङ्गीतको सफलता थियो र मलाई आज त्यो भिजिट भिसाले गर्दाखेरि मैले ह्याट्रिक गरेको जस्तो मैले पाएको छु। त्यसको लागि म सञ्चारप्रति म आभार व्यक्त गर्न चाहन्छु। दाल भात तरकारीको गाना मलाई बडा ठुलो च्यालेन्ज थियो, किनभने बजारमा धेरै राम्रा राम्रा सङ्गीतकार भाइहरू आउनु भएको छ, उहाँले राम्रो राम्रो गीतहरू गरिरहनु भएको छ, धेरै चलचित्र चलिरहेछ गीतले, धेरै नयाँ आवाज पनिहरू छ आइरहेछ। तर मलाई यो भूमिकामा निर्वाह गर्नलाई उहाँहरूले यो म सञ्चार र किरण केसी, हरिवंशजी, मदन दाई, उहाँहरूको परिवारले मलाई जुन यो ठाउँ दिनुभयो त्यसको लागि म आफूलाई अत्यन्त भाग्यशाली सम्झन्छु।
नमस्कार यहाँ सबैलाई। सबभन्दा पहिले म पत्रकार साथीहरूलाई, श्रद्धेय पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले प्रचार प्रसार गरिदिनु भएर दाल भात तरकारीको पहिलो गीतले करोड कटायो, करोड नाग्यो। यसलाई पनि त्यसरी नै फलो गरिदिनु हुनेछ भन्ने विश्वास राख्दछु। त्यसपछि अब कसलाई तारिफ गर्नु खोइ मैले? सबै तारिफ योग्य छन्, कसलाई तारिफ गर्नु? हरिवंशलाई के तारिफ गर्नु?
मेरो त झन् पर्दै पर्दैन।
किरणको पर्दै पर्दैन। तैपनि हरिवंशले दाल भिजिट भिसामा भन्ने गीत लेख्यो, मलाई ओरिजिनल लाग्यो, एकदम ओरिजिनल। भिजिट भिसा भन्ने शब्द भएको गीतै सुनेको थिइनँ मैले त्यो बाहेक अझ संसारमा। अब यो पनि दाल भात तरकारी भन्ने गीतको नि म शब्दै सुनेको थिइनँ। यो ओरिजिनल गीत लेखक गीतकारको रूपमा यो भेटाएँ, त्यसको लागि चाहिँ बधाई नै छ। अब अरू तारिफ पनि त्यो मैले त्यो तारिफ अब सम्बन्धित बास्कोटाजीको के तारिफ गर्नु, अस्ति गर्नु गरिसकेँ मैले सङ्गीतको मोडलै भनेर। अब त्यो सम्बन्धित बास्कोटाको तारिफ गर्नुभन्दा नगर्नु नै टाइम बच्छ। तारिफ नगर्नु झन् डबल तारिफ हो फेरि। के तारिफ गर्नु भने तारिफ नगर्नु डबल तारिफ हुन्छ। सम्बन्धित त्यसमा सबैलाई भन्दा अझ हाम्रो सुस्मिता बहिनी, स्मिता दाहाल बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। बहिनी के भन्नु, छोरी नातिनी, तपाईँको हजुरबाभन्दा म 3 वर्ष जेठो रहेछु। उमेर एक्सप्रेसन गरिदिनु भन्छ, फुत्तै फुस्किहाल्छ। अब नातिनीलाई धेरै धेरै शुभकामना, बधाई छ। राम्रो गाएको छ। मैले हजुरबाबाको मैले अस्ति किताब त्यो सिडी विमोचनको दिनमा म थिइनँ, एकैचोटि गीत सुनेको राम्रो लाग्यो मलाई। एकदम मूर्छनाहरू ठाउँ ठाउँमा निस्किरहेको छ, राम्रो गायकी राम्रो लागेको छ। धेरै धेरै बधाई छ र आगामी दिनहरूको लागि शुभकामना छ। राजेश पाललाई के तारिफ गर्नु, हजारौँ गीत गाएको मान्छेलाई। समुजित बास्कोटा जस्तै हो गायकमा, समुजित बास्कोटाको के तारिफ गर्नु होइन। समुजित बास्कोटा त त्यो मान्छे गायक, कतिपय गायकहरू एउटा गीतले सुपरहिट भएको हुन्छन्, चिना परिचय पाएको हुन्छ। समुजितको त सयौँ हजारौँ गीत छ, अब त्यस्तो मान्छेले तारिफ गर्नु गरेको। अब राजेश पाललाई भइहाल्यो। सुदन भाइलाई बधाई छ, भतिजा सुदन भतिजालाई बधाई छ। धेरै धेरै नयाँ काममा हात हालेको छ। खटुवा छ, खटुवाको छोरा खटुवा, अरू खटुवा छ। धेरै धेरै शुभकामना, बधाई छ। अब अरू कसलाई, अब एरेन्जरको ठुलो काम हुन्छ गीतमा हिट गर्नलाई। एरेन्जर रिकेश भाइलाई धेरै धेरै बधाई छ, राम्रो प्रोग्रामिङ गरेको रहेछ। म पनि त्यो रिकेश भाइको प्रोग्रामिङ गाउनु पर्ला जस्तो लाग्यो, मनमा कुरा सुन्दाखेरि भनिदिइहालेँ। अब यो डान्स, यो गीतमा कोरियोग्राफरको एकदम ठुलो हात छ, कोरियोग्राफरलाई धेरै धेरै बधाई छ। मलाई गीतमा मन परेको सबभन्दा ड्रेस मन परेको छ। फेरि ड्रेसको छनौट गर्ने सुनिता श्रेष्ठलाई धेरै धेरै बधाई छ, राम्रो छनौट गर्यो। फाइभ स्टार होटलहरूले कुकहरूको ड्रेसै यसै गर्न लाग्छ, दाल भात तरकारी गरेर चल्न हुन्छ। सबैलाई बधाई छ ल। ए ओहो, जीवनको कुरो आज त डबुजी आउनुभएको छैन है, ए डबुजी आउनु त आज के भन्नु उहाँले। दाल भात तरकारीको पहिलो गीतमा जति राम्रो पर्फर्मेन्स गरेको थियो, त्यसमा त्यत्तिकै पर्फर्मेन्स राम्रो भएको छ। हाम्रो पुष्पल भाइको त्यत्तिकै राम्रो छ। सबैलाई बधाई छ। आजको उद्घोषण गर्ने उद्घोषक भाइले झन् नरेश भट्टराईले धेरै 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 बधाई छ। सबैले बधाई पाएको मलाई झन् बधाई छ।
धेरै धेरै बधाई। ओके, अबका लागि दाइ लड्डुको काम अहिले सकौँ, त्यसपछि बोल्ने काम गरौँ, त्यो राम्रो हुन्छ होला। हस्, अब अहिलेका लागि हामी लड्डु फोडेर शम्भुजित बास्कोटाज्यूको बर्थडे सेलिब्रेसन गर्छौँ अनि भिजिट भिसामा गीत 1 करोड 12 लाखमा प्रवेश गरेको उपलक्ष्यमा पनि यही लड्डुलाई मान्नेछौँ।
मेन यो हो, यो संजोग
यो भित्री कुरो चाहिँ नबनाऊ भनेको किरण दाई प्रोड्युसरमा पर्नुभयो। हेर्नु त दाइ, हजुरको बर्थडेमा अर्को लड्डु पनि ल्याउनु भएन। ए हस् हस् हस्, अबका लागि लड्डु फोड्ने काम गरौँ न, त्यसपछि अनि लड्डु खाएर अनि बोल्न सुरु गरौँ न। दाइ गर्नु त, जिम्मेवारी हजुरले लिनु परेन, माइक लिएरै हजुर सुरु गरौँ न।
बोल्ने काम पनि छुट्याइन्छ। धन्यवाद मेरो प्यारो भाइ, अति आदरणीय पूजनीय ढोगनी, हाम्रो यस दाल भात तरकारीको निम्तालाई सहस्र स्वीकार गरेर पाल्नुहुने पत्रकार साथीहरू, अति आदरणीय व्यक्तित्वहरू, मेरो रिलेटिभ तेह्र दिने नातेदारहरू, मेरो प्यारो भाइ 21 प्रोपर्टी ग्रुपका राजकेशी भाइ लगायतका सबै भाइहरू, मेरो बेल्जियमबाट अत्यन्त आएको, म हामी बोल्ने देउता भन्छु म, एकछिन उठिदिनुपर्छ हामी रजनी बहिनीलाई, एकछिन उठिदिनुहोस् बहिनी। जो बेल्जियम जानुभएको छ, युरोप जानुभएको छ, उहाँको घरमा बसेकै हुनुपर्छ, बसेकै छ रजनी बहिनी लगायतका सम्पूर्ण कलाकार साथीहरू, जितु नेपाल, हाम्रो केदार घिमिरे, मेरो अत्यन्त आदरणीय दिदी, हाम्रो कलर हिरोइन, मेरो आदरणीय पूजनीय ढोगने दिज्यू, बस्ने दिदी भइहाल्नुभयो, हाम्रो टिममै परिहाल्नुभयो। र आज हाम्रो प्यारी बहिनी दिपाश्री निरौला, हाई दिपा, आगो आगो आगो, जय होस्। र अब धेरै लामो समय चाहिँ लिन्न, दाल भात तरकारी जुन यो महासञ्चारले प्रस्तुत गरेको दाल भात तरकारी फिल्मलाई अत्यन्तै मेहनत गरेको छौँ हामीले, धेरै धेरै रिसर्च गरेका छौँ। 6-8 महिना स्क्रिप्टमा लगायौँ, सुटिङमा 2 महिना जति लगायौँ र अहिले हरेक दिन यो भिएफएस हो कि के मलाई भन्न चाहिँ अलिकति आउँदैन टेक्निकल कुराहरू। र यो कलर देखिहाल्नुभयो अघि नै त्यो हाम्रो भाइहरूले, पत्रकार भाइहरूले दाइ यो कस्तो कहाँ गएर यो कलर भनेर भन्नुभयो, नेपालमै गरेको हो, जीवन थापाले गरेको हो भन्यौँ। धेरै पटक हलमा आएर चेक गरेर कलर टोनहरू, साउन्ड टोनहरू, साउन्डको त्यो ऊहरू धेरै धेरै पटक लगभग हामीले 10-15 चोटि, 4-5 चोटि त यही हलमै रिसर्च गऱ्यौँ, एक दुई पटक अर्को सिनेमा हलको हलमा पनि रिसर्च गऱ्यौँ। धेरै पटक यो गीतलाई चाहिँ हामीले मिहिनेत गरेका छौँ। र अर्को गाना पनि छ हाम्रो, त्यो अर्को गाना हामी वैशाखको 1 गते छोड्ने प्लानिङ गरेको छौँ। अर्को गानामा प्रियङ्का बहिनीले अभिनय गर्नुभएको छ र हामीसँग अर्को एउटा पनि छ ट्रेलर, त्यो ट्रेलर पनि अबको आजको 20-25 दिनमा हामी छोड्छौँ। र सम्पूर्ण कलाकार, प्राविधिक, स्पेसल पत्रकार साथीहरूलाई र छोटो समयमा आज 49 दिनको दिन 1,12,33,000 भ्युवर्सहरूले हेरेर आशीर्वाद दिनुभएको छ। यो एकदम गौरव र खुसीको कुरा हो महासञ्चारको लागि। र अर्को 63,000 टिकटकमा अहिलेका यङ जेनेरेसनहरूले, त्यसमा दिदीबहिनी र बा आमाले पनि अभिनय गरेर टिकटकमा यो भिजिट भिसालाई हेरेर हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। र 74,000 भन्दा बढी लाइक आएको छ, 4,343ले डिसलाइक पनि गर्नुभएको छ। यी सबै राम्रा नराम्रा, राम्रा असल कुरालाई शिरपर राख्दै नराम्रो कुरालाई सचिनी गर्दै आउँदा दिनहरूमा अझ बढी त्यसलाई न्यूनीकरण अहिले पालि भिजिट भिसामा हामीलाई 43 जनाले चाहिँ 4300 जनाले यस्तो गरिदिनु भयो। अब यो दाल भात तरकारीमा 4200 मात्रै होस् भन्ने हामी अपेक्षा गर्छौँ र अर्का आउँदा दिनहरूमा अरू फिल्महरूबाट चाहिँ जिरोमा ल्याउने हामी कोसिस गर्छौँ। यो हाम्रो निरन्तरता, यो विश्वास आज 40-40 वर्षसम्म महासञ्चारले गरेको योगदानको यो कदर पनि हो। 70-73 हजार व्यक्तित्वहरूले यो गीत राम्रो छ, धन्यवाद, स्याबास, आउँदा दिनहरूमा यस्तै गर्दै जानुहोस् भनेर हामीलाई हौसला दिनुभएको छ। यो हौसलालाई हामीले आशीर्वादको रूपमा लिएको छौँ। वैशाख 20 गतेबाट देशव्यापी रूपमा यो दाल भात तरकारी प्रदर्शन गर्ने क्रममा हामी उच्च स्तरमा लागिरहेछौँ। र तपाईँहरूलाई जिज्ञासा पनि लाग्यो होला, 13 गते राख्या फेरि 20 गते किन सार्यो भनेर दुई चारजना साथीहरूले डराएर हो पनि भने किन डराउनु पऱ्यो र त्यो इङ्ग्लिस फिल्म जुन दिन आउने थियो, जुन दिन हामीले नाम एनाउन्स गरेका थियौँ हामीले त्यही दिन त्यो इङ्ग्लिस फिल्म पनि आउने थियो भन्ने कुरा हामीलाई थाहा थियो। तर यो अनेस्टली एकदमै झुटो नबोलिकन भन्दाखेरि हाम्रो टेक्निकल कुराहरू धेरै अलिकति बढी नै गर्नुपर्ने छ, किनकि यो हाम्रो छुट्टै विषयवस्तुमा हामीले प्रस्तुत गर्न खोजेको छौँ र यसमा आँसु छैन, हाँसो मात्रै बढी पाउनुहुनेछ। र फेरि पनि यही यो असल एकदम राम्रो प्राङ्गणमा के घोषणा गर्न चाहन्छु भने दर्शकहरूले हेरेको पैसाको 100% सदुपयोग हुन्छ भन्ने पूर्ण विश्वास पनि दिलाउन चाहन्छु। र धेरै लामो कुराहरू नगरौँ। आज हाम्रो स्रष्टा हाम्रो यो दाल भात तरकारीका तिनटै गीतलाई सङ्गीत दिनुहुने हाम्रा अति आदरणीय पूजनीय ढोगनी शम्भुजित बास्कोटाज्यूको आज बर्थडे पनि परेको छ। यो बर्थडे संजोगले आज उहाँको दिन पर्यो भनेर किन भन्यो भने हाम्रो यो गीत शिवरात्रिको दिन रिलिज गर्ने थियो र हाम्रो विभिन्न टेक्निकल कारणले गर्दाखेरि शिवरात्रि दिन हामीले यो गीत रिलिज गर्न सकेनौँ। त्यसैले अस्ति मङ्गलबार थियो, त्यो मङ्गलबार पनि विभिन्न कारणले गर्दा गर्न सकेनौँ र आज यो सरेको दिन उहाँको बर्थडे पनि पर्यो। यो संयोग परेको हुनुपर्छ, उहाँको भाग्य हुनुपर्छ। आज यत्तिका पत्रकारहरू नेपालका मूर्धन्य मान्छेहरूको अगाडि आज यो बर्थडे सेलिब्रेसन गर्न पाउँदा खुसी पनि लागिरहेछ। ह्याप्पी बर्थडे बा, तपाईँका आउँदा दिनहरूमा अझ बढी सशक्त तरिकाले, अझ बढी कोमल, अझ बढी मृदु, अझ बढी यो मेलोडिस किङ पनि भन्छन् तपाईँलाई, अझ बढी होस्, निरोगी भए नेपाल सरकारले राम्रो राम्रो पोस्टमा तपाईँलाई भर्ना गरौँ चाँडै। होइन हो नि, यस्तै मान्छे चाहिन्छ, जसले काम गर्छ त्यस्तो मान्छेले हुनु पऱ्यो नि त। त्यसले गर्दा यो उसलाई हाम्रो वर्षालाई ज्यादै हतार भएछ भन्दै वैशाख देश हाम्रो मदन दाई नै हुनुहुन्छ होला, मदन दाईको हातबाट लड्डु काटेर अब शम्भुजित बास्कोटा र हरिवंशलाई कसले खुवाउनु इच्छा छ तपाईँको हातमा छ। ल लड्डु काट्ने नि लड्डु फुटाउनु दाइ। बाबु यो माइक समात्नु त बाबु, ए आइयो त बाबु। ल
2 केजीको लड्डु दाल भात तरकारीको दाल भात तरकारी शीर्षक गीत सार्वजनिक गर्ने यो विशेष दिनमा आज शम्भुजित बास्कोटा दाईको जन्मदिन र सोही उपलक्ष्यमा
निकालिदिनु साह्रो छ भाइ।
यो लड्डु फोडेर चम्चाले यो लड्डु अब आदरणीय कलाकार मदन कृष्ण श्रेष्ठज्यूबाट हरिवंश आचार्यज्यू साथमा रहेर शम्भुजित बास्कोटा दाईलाई खुवाउँदै जन्मदिनको मुरी मुरी शुभकामना शम्भुजित बास्कोटाज्यूलाई, अझ बढी सफलताको कामना।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
दाई आफै खान लाग्यो।
हर्दै जय हर्दै।
जय होस्, जय होस्।
अब हातैले गर्ने हो क्या यसरी? Thank you बा। हाम्रो बा हो बा। बासँग झगडा पनि पर्छ, किसिकिसी परिरहन्छ, फेरि मिल्छौँ, यस्तै छ अब। बाबुसँग झगडा पर्छ, बाहिर झगडा मिल्दैन।
किरण दाई, किरण दाई, वर्षालाई कसले खुवाउनु? अघिदेखि बोकिया बोकै।
वर्षलाई खुवाउनुभन्दा अगाडि मैले एउटा आशिष दिनुपर्छ। अब अर्कोचोटि भुतुमुनि भान्जा भान्जी पाइन्छ ल, अनि किन बिहा गरिरहेको छ? बिहा गरेपछि पाइन्छ भान्जा भान्जी एकैचोटि बिहा गरेपछि पाइन्छ।
दाई, दाई, आँचललाई कसले खुवाउनु?
आउने आचलको पनि चाँडै उसको बुढा त मैले खोजिदिने हो, फेरि ठेका परिहाल्छु मलाई। फेरि खाइदियो।
यता आउनु बाउ, अलिक पछाडि आउन।
भाउजू तिमी खुवाउ न, भाउजूले खानिदेऊ। हाम्रो यहाँ भान्जी
हेमन लड्डु खान पाएन।
भान्जी
ल अब भाउजूले लड्डु खुवाउँदै हुनुहुन्छ।
मेरो ए बाबु, ल ल ल, अब एकदम सबै दाजुभाइहरूले
शिवरी दाईलाई कसैले लड्डु खुवाउला जस्तो लाग्यो।
के यहाँ छैन?
दाई आफैले ठुलो पनि दिन आयो त। अब यो एकैछिन, thank you. अब लड्डु एकछिनपछि हामी तपाईँको ठाउँमा पनि लिएर आउँछौँ। Thank you. आँचलजी आउनुहोस्, विशेष भएर आउनु भएको छ आँचलजी, आफ्नै गीत भएर हो, विशेष भएर आउनु भएको छ आँचलजी। र सबै विशेष नै हो, कामको आधारमा विशेषको कुरा आउँछ र विशेष काम गर्ने नै सबै हुन्छ। बोलाउँछु। यो फिल्ममा प्रियङ्का कार्की हुनुहुन्छ, उहाँ इन्डोनेसियातिरै हुनुहुन्छ। फिल्ममा किरण केसी दाई हुनुहुन्छ कलाकारको रूपमा, शिवहरि पौडेल फिल्मको अर्को प्रमुख पात्र। म मुख्य कलाकारहरूलाई बोलाइरहेको छु कि शिवहरि दाई आउनुहोस्, यो फोटो पनि काम लाग्छ, यादगार रहन्छ, मैले सबैलाई चिनाउँदैछु। त्यस्तै गरी फिल्ममा बसु दिदी हुनुहुन्छ, वसुन्धरा दिदी, सबैलाई ऊर्जा बढाउने दिदी, आदरणीय दिदी वसुन्धरा भूषाल। फिल्ममा राजाराम पौडेल हुनुहुन्छ, राजाराम दाई, विल्सन विक्रम राई हुनुहुन्छ, रबिन तामाङ हुनुहुन्छ, शिशिर बाङदेल हुनुहुन्छ, यमन श्रेष्ठ, यमनजी, मोहित वंश आचार्य, मोहितजी उहाँ बम्बई जानुभएको छ, जयनन्द लामा उहाँ पोखरा हुनुहुन्छ।
बम्बई जानुभयो, उहाँ पोखरा जानुभयो।
यो फिल्मको प्रमुख पात्रहरूको मात्र मैले अहिले नाम लिएँ। यो फिल्ममा अब म यो फिल्मको सङ्गीतकारलाई बोलाउँछु, शम्भुजित बास्कोटा।
वाह,
शम्भुजित बास्कोटा दाईको आज जन्मदिन, जन्मदिनको मुरी मुरी शुभकामना शम्भुजित दाईलाई। नेपाली गीत सङ्गीतमा त्यो नाम हो शम्भुजित बास्कोटाको, जुन नाम हटायो भने नेपाली गीत सङ्गीत नै अपुरो हुन्छ, अधुरो हुन्छ, चाहे सुगम सङ्गीत होस्, चाहे चलचित्र सङ्गीत होस्। शम्भुजित बास्कोटाका हजारौं गीतहरू छन् जुन गीत कालजयी बनेका छन्। राजेश राई जो अन्तर्राष्ट्रिय स्तरमा आफूलाई अझ बढी प्रमाणित गर्दै अगाडि बढिरहनु भएको छ, नेपाली गीत सङ्गीतलाई बोकेर अगाडि बढ्नु भएको छ। र हामी माझ अब नवप्रतिभा मैले भन्दिनँ, उहाँले गाउन थालेको गीतकै कुरा गर्दाखेरि उहाँ सानै हुनुहुन्थ्यो, बाल कलाकारको रूपमा अगाडि बढ्नु भएको र अब अहिले पनि कुरा गर्दाखेरि धेरै उमेर त भएको छैन, तर अनुभव।